सत्ताको लुच्छाचुडी, चरम भ्रष्टाचार र राज्यको स्रोत साधनलाई मिलिजुली बाँडेर खाने भन्दै जनताले निर्वाचनमा समेत नसियत दिएका पुराना दलहरू फेरि त्यही सत्ताको लुच्छाचुडीको खेलमा फर्किएका छन्। फागुन 21 गतेको निर्वाचनले पुराना दलहरूलाई उनीहरूको वास्तविक हैसियत देखाइदियो। कसैले बहुमत ल्याउन सक्दैन भन्दै आफ्नै अक्षमता लुकाउन बनाइएको भाष्यलाई भत्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 भन्दा जम्मा 2 सिट कम ल्याएर ऐतिहासिक जनमत प्राप्त गर्यो। तर विडम्बना, केन्द्र सरकार र संघीय संसदबाट किनारा लागेका यी पुराना दलहरूको चेत अझै खुलेको छैन। सानो संख्यामा खुम्चिएका यी दलहरूको हातमा यतिबेला प्रदेश र स्थानीय सरकारको नेतृत्व छ र अहिले उनीहरूको सम्पूर्ण ध्यान प्रदेशको सत्ता कब्जा गर्ने र त्यसलाई आफ्नो अन्तिम भोजको रूपमा प्रयोग गर्ने कुस्तीको खेलमा केन्द्रित छन्। स्थापना कालदेखि नै प्रदेशलाई सत्ता हेरफेरको अखडा बनाएका यी दलहरूले फेरि एकपटक सम्पूर्ण प्रदेश सरकारहरूलाई अस्थिरताको भुमरीमा धकेलेका छन्। यसले प्रदेश सरकारहरूप्रति जनतामा रहेको नकारात्मक धारणा थप बलियो बनेको छ। केन्द्रदेखि प्रदेशसम्म आलो पालो सत्ता चलाउने भन्दै 2081 असार 17 गते एमाले अध्यक्ष केपी ओली र तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच भएको 7 बुँदे सहमति अनुरूप बनेका प्रदेश सरकारहरू भत्किन थालेका छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट यसको औपचारिक सुरुवात भएको छ। कर्णाली प्रदेशमा बुधबार बिहानै एमालेका मुख्यमन्त्री यमलाल कणेलको मन्त्रीमण्डलबाट काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा बुझाएका छन्। पूर्व सहमति अनुसार सरकारको नेतृत्व काङ्ग्रेसलाई हस्तान्तरण गर्न एमाले तयार नभएपछि काङ्ग्रेसले यो कदम चालेको हो। सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। बजेट निर्माणका क्रममा सुरु भएको विवाद र एमाले बजेट पुनर्लेखनको अडान नछोडेपछि गठबन्धन भत्किएको हो। सुदूरपश्चिमको बजेट विवाद र भागबण्डाको नाङ्गो नाच सबैका अघि घाम जस्तै छर्लङ्ग छ। सुदूरपश्चिमको सत्ता समीकरण भत्किनुमा सैद्धान्तिक विमति भन्दा पनि बजेटको भागबण्डा मुख्य कारण रह्यो। आफूले नेतृत्व गरेका मन्त्रालयको बजेट सिलिङ बढाउन एमाले मुख्यमन्त्रीलाई दिएको निरन्तर दबाव र असार 1 गते राति 11:45 बजे प्रस्तुत गरिएको 37 अर्ब 70 करोडको बजेटले दुई दलबीचको खाडल गहिरो बनायो। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस प्राविधिक त्रुटि सच्याउन तयार भए पनि एमाले 6वटै मन्त्रालयको बजेट संशोधन गरेर 1 रुपैयाँ कम गर्न भन्दै संशोधन प्रस्ताव नै दर्ता गर्यो। बजेट शून्यतामा जान नदिन अध्यादेश मार्फत पेस्की बजेट ल्याउने छलफल भइरहेको छ, तर सरकारले बहुमत गुमाएकाले सुदूरपश्चिम चरम अस्थिरतामा फसेको छ। यो घटनाले प्रदेश सरकारहरू कसरी जनताको आवश्यकता भन्दा पार्टीका सीमित नेताहरूको स्वार्थमा रुमलिएका छन् भन्ने स्पष्ट पार्छ। काङ्ग्रेस र एमाले बीचको तिक्तता बढेसँगै सातै प्रदेशमा नयाँ समीकरणको खेल सुरु भएको छ। यी दुई दलको झगडामा नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्णायक शक्तिको रूपमा उदाएको छ। आफूसँग सत्ताको म्याजिक नम्बर 6 भन्ने नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातमा फेरि प्रदेशका सरकारहरूको म्याजिक नम्बर पुगेको छ। अब श्रीलङ्काबाट फर्किएपछि उनले कस्तो खेल देखाउँछन् त्यो चाहिँ हेर्न बाँकी छ। गठबन्धन भत्काउन सुरु भएसँगै दुवै दलले नेकपासँग समानान्तर छलफल थालेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेता वर्षमान पुनले काङ्ग्रेस सभापति गगन थापा र एमाले अध्यक्ष ओलीसँग छुट्टा छुट्टै संवाद अघि बढाएका छन्। विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व कब्जा गरेका गगन कुमार थापाले ढिलो गरी शेरबहादुर देउवाले एमालेसँग गरेको सहमति तोडेका छन्। अब काङ्ग्रेसका 3 विकल्प छन्। पहिलो, एमालेसँगको समझदारीलाई निरन्तरता दिने, जसको सम्भावना अब क्षीण छ। दोस्रो, नेकपासँग मिलेर नयाँ सरकार बनाउने र तेस्रो, सातै प्रदेशमा विपक्षी बेन्चमा बस्ने। काङ्ग्रेसका लागि अन्तिम विकल्प नै सबैभन्दा उपयुक्त हुने एक थरी काङ्ग्रेसीहरूकै भनाइ छ। बजेट बनाउँदा सुदूरपश्चिम मात्रै होइन, कोशी प्रदेश समेत विवादमा आएको थियो। गण्डकी लगायतका सबै प्रदेशमा बजेट बनाउँदा धेरै विवाद आएको छ। प्रदेश सरकारहरूले जनताको अपेक्षा अनुसार काम समेत गर्न सकेका छैनन्। प्रदेश सरकारहरू वास्तवमा मन्त्रीहरूलाई झन्डावाला गाडी कुद्ने साधन मात्रै बनेको आरोप छ। त्यसैले काङ्ग्रेस विपक्षमा बस्यो भने त्यसको फाइदा लिन सक्ने उनीहरूको भनाइ छ। उता एमाले उपमहासचिव लेखराज भट्टले काङ्ग्रेसको अडानका कारण जटिलता पैदा भएको दावी गर्दै नेकपासँग मिलेर कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा सरकार बनाउने विकल्पमा छलफल भइरहेको बताएका छन्। सुदूरपश्चिम र कर्णालीमा देखिएको सत्ता सङ्घर्षको रापले अन्य प्रदेशहरूलाई पनि नराम्ररी गाँजिसकेको छ।
बागमती प्रदेशमा पनि काङ्ग्रेसभित्र मुख्यमन्त्री इन्द्र बानिया र पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा बीचको इगोको लडाईँ छ। यसलाई व्यवस्थापन गर्न काङ्ग्रेसले बागमतीको नेतृत्व नेकपालाई सुम्पिन सक्ने सम्भावना छ। बागमती नेकपालाई दिएर काङ्ग्रेसले कोशीको मुख्यमन्त्री लिन खोजेको छ। उपसभापति विश्व प्रकाश शर्मा आफ्नै जिल्लाका उद्धव थापालाई मुख्यमन्त्री बनाउने दाउमा छन्। कोशी सरकार धारा 5 मा बनेको हो। यहाँ काङ्ग्रेस र नेकपा मिल्दा सरकार बन्न सक्दैन। त्यसमा राप्रपा वा एक सिट रहेको जनता समाजवादी पार्टी लगायतका दलहरूको सहयोग चाहिन्छ। उद्धव थापाका कारण राप्रपा काङ्ग्रेससँग सकारात्मक छैन। उता जसपा पनि मधेस प्रदेशमा काङ्ग्रेसबाट धोका पाएको भन्दै सहयोग गर्ने मुडमा देखिएको छैन। आज काङ्ग्रेसले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सरकारबाट आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गर्दैछ। गण्डकी र लुम्बिनीमा पनि उस्तै छ। गण्डकीमा काङ्ग्रेस र लुम्बिनीमा एमालेको नेतृत्व छ। यी दुवै प्रदेशमा वर्तमान गठबन्धन भत्किएर नयाँ अस्थिरता सुरु हुने निश्चित प्राय छ। मधेस प्रदेशमा काङ्ग्रेस एमाले सहकार्य तोडिँदा यहाँ पनि नयाँ सरकार बनाउन चरम कसरत सुरु हुनेछ। संघीय संसदमा जनताले दिएको स्पष्ट सन्देश र सडकमा पोखिएको जनआक्रोशलाई नजरअन्दाज गर्दै पुराना दलहरू अझै पनि प्रदेशमा अन्तिम भोजको तयारीमा छन्। प्रदेश संरचना आफैमा खराब होइन, तर यसलाई सञ्चालन गर्ने दलहरूको नियत पूर्ण रूपमा खराब साबित भइसकेको छ। जनतालाई सुशासन, विकास र सहज सेवा दिनुपर्ने प्रदेश सरकारहरू केवल मन्त्री उत्पादन गर्ने र कार्यकर्ता पाल्ने भर्ती केन्द्रमा सीमित भएका छन्। कर्णालीको आलो पालो विवाद र सुदूरपश्चिमको बजेट भागबण्डा विवाद यसैको ज्वलन्त उदाहरण हुन्। काङ्ग्रेसमा अस्तित्व सङ्कटमा परेका यी दलहरूले प्रदेशलाई सुधार्ने अवसरको रूपमा लिनुपर्ने थियो, तर उनीहरू सत्ताको लुच्छाचुडीमै रमाएर आफू सकिने बाटोमा निर्धक्क अघि बढिरहेका छन्। यदि सातै प्रदेशमा यही अस्थिरता, भागबण्डा र सत्ताको फोहोरी खेल निरन्तर रहने हो भने प्रदेश सरकारहरूको भविष्य मात्रै होइन, यी पुराना दलहरूको राजनीतिक भविष्य पनि आसन्न निर्वाचनमा सधैँका लागि समाप्त नहोला भन्न सकिन्न। जनताले अब यस्ता अन्तिम भोजहरूलाई चुपचाप सहेर बस्ने छैनन्। यसको परिणाम पनि अब आउन लागेको प्रदेशसभाको निर्वाचनमा देखिने पक्का छ।